भएर मेरो गलामा पाइप राखेको छ। त्यही भएर नि अब बिरामी भइरहेको छु। अब भोलि म केही भएर मऱ्यो भने मेरो बच्चाले केही अधिकार पाउँदैन।
त्यो कुराको पिर छ तपाईँलाई।
बच्चाले सबै पाइदिएको भए मलाई केही दिनु पर्दैन। उनीहरूले मलाई सम्पत्तिहरू, जग्गा जमिन केही दिनु पर्दैन। म यस्तै सुत्केरी अवस्था पनि काम गर्न जान्छु कि।
त्यो सानो बच्चाको अनुहार देख्दै गर्दा पनि उनीहरूलाई माया लागेन रे दिदी?
मानवता भए पो माया लाग्ने, अरूलाई माया लाग्छ उनीहरूलाई लाग्दैन नि।
कतिको अभागी आमा ठान्नुहुन्छ तपाईँ आफूले आफूलाई, किनकि सानो बच्चालाई यसरी यो अवस्थामा हुनुहुन्छ। तपाईँहरू त कति धेरै दुःख सङ्घर्ष गरेर आज यसरी आफ्नो लागि बाँच्न सकिराख्नु भएको छ भने यो निर्दोष बच्चाले समेत सजाय पाइराखेको छ तपाईँहरूको कारणले गर्दा।
यस्तो हो भन्दैछु त, अरू जस्तै आमा भए फालेर हिँड्थिन्, तर मैले फाल्न चाहिँ सकिनँ। मेरो बच्चालाई मैले भन्थेँ म मरिहालेँ भने के भयो, मरेन भने मेरो बच्चालाई ठुलो मान्छे चाहिँ बनाउन सोच छ, सकेन भने त के गरौँ। म मरेँ भने नि मेरो दिदी बहिनीहरू छन्, दाइ हुनुहुन्छ, मेरो छोरालाई चाहिँ पढाइदेऊ भन्ने हो कि।
तपाईँ यसरी रुँदै गर्दा, असहजता तपाईँले देखाउँदै गर्दा उहाँहरूलाई पनि त गाह्रो त हुन्छ नि, होइन?
उहाँहरूले गाह्रो मान्ने भयो भए त यस्तो रोडमा आएर बस्नै दिन्थेन। उसकै बहिनीले तपाईँहरूकै इन्टरभ्यूमा कमेन्ट हानेको भेटाएको थिएँ मैले। अनि तेरो बच्चाको जन्मदर्ता बनाइदिन्छु जस्तो लाग्छ र भने रहेछ कि। अनि अब ऊ पनि छोरी मान्छे हो, तर मेरो जतिको पीडा त भोलि उसलाई पनि पर्ला नि, नपर्ने हुने हुँदै हुँदैन, ढिलो होला तर सबलाई पर्छ यो पीडा। छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नु कतिजना लेडिज मान्छे आउनुहुन्छ क्या मलाई भेट्न, मेरो बाबुको जन्मदर्ता छैन, मेरो नानीको जन्मदर्ता छैन, मेरो बुढाले बिहे गरेकै 1-2 वर्ष बच्चा भइसक्यो छोड्यो भन्ने कति दिदीबहिनी आउनुहुन्छ क्या। कोही बच्चा छोडेर विदेश गएको छौँ दिदी, एक डेढ वर्षको बच्चा छोडेर, 6-7 महिनाको बच्चा छोडेर विदेश गएको छौँ, त्यस्तो पनि लेडिज मान्छे हुनुहुन्छ क्या।
के छ अब आमालाई र परिवारलाई चाहिँ के छ तपाईँले यहाँबाट अहिले दिनुपर्ने सन्देश? कहिले भेट्दै हुनुहुन्छ तपाईँ, कहिले जानुहुन्छ, अथवा न्याय नपाएसम्म तपाईँ माइती घरबाट नउठ्ने हो कि के हो दिदी तपाईँको अबको?
त्यो बाबुको चाहिँ नभए पनि उठेर के काम छ कि, ल बच्चालाई लगेर उठ्ला त जाम्ला, भोलि उसको बच्चा जन्मदर्ता बनेन भने यस्ता बच्चा कति छन् ल भन्नु न, कतिजना बच्चाको जन्मदर्ता नबनेर अहिले कति बिचल्ली छन्। त्यो व्यवहार चाहिँ भएको लास भनेको केही नभएर होइन र। एउटा आमाले जन्माइसकेपछि व्यवहार चाहिँ त नबनाउनु।
तपाईँको ठाउँको माननीयज्यूहरू हुनुहुन्छ, केही छैन उहाँहरूले केही भन्नुभएको छैन अहिले?
कोही आउनु भएको छैन। अब चिनेको भनेको त्यही पहिलादेखि नारी टेलिभिजनमा गएको भएर ज्वाला दिदीलाई चाहिँ चिन्छु, उहाँहरू पनि कोही आउनु भएन। अब अरूलाई खासै चिन्दैन। अब जाजरकोटको त हुनुहुन्छ नेपाली काङ्ग्रेसको, अब छन् राजीव शाहहरू, तिनीहरू कोही आउँदैनन् खै, यहीँ नजिकै भयो, यहीँ नजिकै देखे त आउँदैनन्।
के छ सुदन गुरुङजीले अब तपाईँको छोरालाई काखमा लिएर न्याय दिने उहाँले एक किसिमको प्रतिबद्धता पनि दिनुभएको थियो, पछि के भयो, के कुराले तपाईँहरू फेरि रोकिनु भयो?
होइन यस्तो छ, उहाँ कता तराईतिर जानुभएको थियो, भन्सारतिर। उहाँदेखि अब हिजो त्यो हाम्रै मुगुको भाइ बितेको भएर बिचरा उसँग पनि थिएन होला, मेरो जस्तै हालत भएर बित्या होइन। म त त्यो पनि पीडा लाग्छ कि बिचरा हामीसँगै खाना खाने पैसा छैन, उसँग त 1000 रुपियाँ पनि त नहुन सक्छ नि। मसँग मेरो छोरा अस्ति ल्याप्टोजन किन्ने पैसा नभएर दिनभरि रोएको हो क्या, 1000 रुपियाँ चाहिन्छ एउटा किन्दाखेरि। मैले पनि त मेरो छोरालाई दिनभरि रुवाएर बसेँ नि त। उसको पीडा चाहिँ पीडा होइन भन्ने होइन, सबैको आफूलाई जस्तो पीडा छ त्यो मान्छेलाई पनि त्यस्तै पीडा। ऊ सहन नसकेर मर्या हो नि त। बच्चा रहेछ, बच्चालाई के खुवाउने, श्रीमतीलाई के खुवाउने, अनि आफू के खाने, काठमाडौँ ठाउँ छ, भाडा कसरी तिर्ने भन्ने भएर बितेको रहेछन्। अब त्यतातिर पनि बिजी होलान् जस्तो लाग्छ। अब गर्दैलान् भाइले, नयाँ मान्छे छन्, नयाँले चाहिँ गर्छन् भनेर आशा मानेको, गर्लान्।
के छ सुदनजीले एकपटक तपाईँहरूलाई अब यहाँबाट उठ्नुहोस्, म न्याय दिन्छु भनेर भन्नुभयो भने तपाईँ उठ्न रेडी हुनुहुन्छ?
म चाहिँ अब कुरा गरेर भेटेर चाहिँ उठ्ने भन्ने कुरा भएको छु। अब केही कुरा भयो भने उता चाहिँ सर्वोच्चबाट पनि पत्र पठाइदिया रहेछ जिल्लाबाट। अब सुर्खेतमै मुद्दा ढिलो ढिलो गरेको छ। अदालतले नै अब अदालतको कामहरूले गर्दै भन्न पनि मिलेन, किन उहाँ त अदालतभन्दा ठुलो उहाँहरूलाई नै मुद्दा चलाउँछ अदालतले। अनि अब सुदन गुरुङलाई सबै गर्दै भन्न पनि मिल्दैन, किन त्यही हो।
जे होस् एक किसिमको एउटा आशा भयो भने तपाईँहरू यहाँबाट उठ्नुहुन्छ भन्ने तपाईँहरूको चाहना।
हजुर, म त अरू जस्तै सबै चाहिन्छ, मलाई सबै चाहिन्छ। अदालत गइसकेका कुरा मागेर रोडमा बसेर पनि समस्याको समाधान हुँदै होइन नि। अब जुन अदालतबाट उसलाई पूर्वपक्ष राखेको छ भन्छ, राखेको छ कि छैन त्यो अदालतलाई थाहा होला कि भगवान्लाई थाहा होला कि अदालतलाई थाहा होला, सबै कुरा चाहिँ गर्नुभयो। म त म त यस्तो गरेर बस्दिनँ नि। उसको सारा सम्पत्ति चाहिन्छ, अर्को चाहिन्छ। सम्पत्ति भन्ने कुरा त मेरो छोरा भोलि बाँच्यो भने मैले जहाँ गएर कमाउन सक्छु क्या।
तपाईँ आफैले पनि त कमाएर एउटा छोरा पाल्न सकिहाल्नुहुन्छ नि होइन?
होइन, मैले सक्छु नै, म सक्छु।
त्यो आँट त छ नि त तपाईँमा पनि।
मेरो छोरा भन्छु त्यो, मैले मेरो छोरालाई जे गरेर पनि पाल्न सक्छु। अहिलेसम्म यत्रो जन्मेको एक दिन भयो, प्रकाश गुरुले बाहेक अरूले मलाई एक रुपियाँ पैसा नि कसैसँग मागेको पनि छैन। म कसैसँग दिनु पनि भन्दिनँ अहिलेसम्म। म यहाँ भोकै बस्न, तर मलाई कोहीसँग ल्याऊ छ कि ल्याऊ भन्दिनँ। बरु अरूलाई भयो भने म 150 कोहीसँग यहाँ आउनुहुन्छ, भाडा छैन भन्नुहुन्छ, म आफूले दिन्छु क्या। म त्यस्तो मन भएको मान्छे। अरूलाई अह किन आफू भोकै बसेर पनि उहाँहरूलाई दियो भने त भोलि धर्म हुन्छ नि।
भर्खर 25 वर्षको मात्रै हुनुहुन्छ कि धेरैले तपाईँको उमेर सुन्दै गर्दाखेरि पत्याउनु पनि भएको थिएन। यो 25 वर्षको यो उमेरमा यसरी आमा बनेर सडकको जिन्दगी बिताइराख्दाखेरि चाहिँ मनमा कस्ता खालका प्रश्नहरू उठ्छन्?
यस्तो कुरा हो क्या। अब 25 वर्ष त अब राम्रोसँग लगाई खुवाई गऱ्यो भने, राम्रोसँग हिँड्यो पो भने भन्छु त। बच्चैदेखि के म 14 वर्षमा एसी दिएँ, 14 वर्षमा एसी दिएँ। म 20 वर्षदेखि सडकबाट सङ्घर्ष गरेको छु क्या। अनि 20 वर्ष सडकमा आयो भने चाहिँ अहिले 25 वर्ष 5 वर्ष जिन्दगी त त्यतिकै बिग्रियो। भन्दैछु त, बाहिर खुलेर आउँदा पनि अरूले नराम्रो बोलेर मर्ने बनाउँछन्, घर बस्यो भने पनि सुख दिँदैनन्। छोरी मान्छे जिन्दगी त त्यसै मरेको हो क्या। त्यही भन्छु त मैले, मेरो छोरा म पेटमा बाबु हुँदा म यही रोडमा बस्दा रातभरि मेरो छोरी चाहिँ नहोस् भन्थेँ। म त्यो सम्झिने मान्छे हो। धेरै छोरी मान्छेको पीडा देखेर म आफ्नो छोरी चाहिँ नहोस् भन्थेँ।
के छ अब कानुनसँग कस्तो खालको अपेक्षा छ न्यायको लागि, अथवा के छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, यस्तो हो, म 3 नम्बरको न्यायाधीश र 2 नम्बरको न्यायाधीशसँग के अरे 3 र 1 नम्बरको न्यायाधीशसँग पढ्यो भने चाहिँ आशा छु। 2 नम्बरको न्यायाधीश महिला हुनुहुन्छ, तर यति खत्तम महिला हुनुहुन्छ।
न्यायाधीशले नै न्याय दिन चाहनुहुन्न।
अब अस्ति पनि उल्टो, अब म बाहिर बसेको, तपाईँ किन आउनु भएको छ, तपाईँको काम छैन गरे। अनि मुद्दा मेरो, अनि म कहाँ जाने त? अनि मुद्दा मेरो, मलाई किन आउनु भएको छ गरेर मलाई नै प्रश्न गर्नुभयो। अनि मैले भने एकचोटि त फाइल हेर्नु न, मुद्दा कसको हो? त्यही मिति बच्चा छ, बच्चाको अधिकारको लागि पनि म अदालत आउनुपर्छ। तपाईँ नआए पनि हुन्छ, तपाईँ फोन गर्नु गरे। तपाईँले हाम्रो गरे फोन न्यायाधीश कर्मचारी, त्यो अदालतको कर्मचारीले हाम्रो फोन उठाउनु जस्तो हुन्न, हामी रोडमा बसेको मान्छेको फोन उठाउनु जस्तो कर्मचारीले त उठाउँदैन। राम्रै मान्छेले पनि हामीसँग आएर बोल्न मान्दैन नि, हामीलाई नराम्रो त्यस्तो दृष्टिले हेर्छ क्या। राम्रै मान्छेले पनि ओहो यो त नराम्रो हो कि भन्छ, तर हाम्रो सोच त्यस्तो भएर गरे होइन नि। हामीलाई रोडमा आउन के रहर थियो र? सुत्केरी अवस्था अहिले पनि मेरो खुट्टा सुन्निएर खुट्टा टेक्न नसक्ने भएको छु।
के छ अब न्यायको अपेक्षाको लागि अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? पुलिस प्रशासनसँग तपाईँको माग के छ? अब लामो समय भयो, सुत्केरी नै हुनुहुन्छ, त्यो भएको भएर पनि।
होइन, बाबुको जन्म दर्ता चाहिँ छिटो छिटो बनाइदियोस्। अब होइन, बाबुको जन्म दर्ता बनाउने पहल चाले पनि, अनि अब हाम्रो त्यो अदालतबाट बाबुको खर्च चाहिँ दिने भन्ने कुरा त्यो पनि दिएन अहिलेसम्म, 3 महिना भइसक्यो।
त्यो भयो भने तपाईँ
भोलि बच्चा बिरामी होला, अर्को होला, त्यो दिइदिएको भए पनि त सहज हुन्थ्यो। अस्ति पनि भर्खर बिरामी भयो, तपाईँहरूको पोस्टकार्ड गइ आइसकेपछि पछि पनि बिरामी भयो बच्चा। अब बच्चा बिरामी भइसक्यो भने त मलाई पनि त समस्या छ।
त्यति भयो भने तपाईँ यहाँबाट सहजै उठ्नुहुन्छ होइन?
म त उठ्छु, अरू त।
हस्, आफ्नो ख्याल गर्नुहोला, सानो छ बच्चा, तपाईँ आफै पनि सुत्केरी अवस्थामा हुनुहुन्छ।